सूर्यदर्शन सहकारी ठगी प्रकरण छविलाई न्यायाधीशको 15 प्रश्न, बाँकी प्रश्न आज सोधिने, त्यसपछि मात्र रवि लामिछानेसँगै अरू आरोपीहरूको बयान हुने। डीपी अर्याललाई राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी, रविको मुद्दामा न्यायिक प्रक्रियालाई सघाउने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। ठगी बढेपछि थाइल्यान्ड र म्यानमार जाने नेपालीका लागि ट्राभल एडभाइजरी जारी। लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमतीलाई इङ्कित गर्दै कंग्रेस सांसदको प्रश्न, श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन? लेखा समितिका सभापतिको भनाई, सबै परीक्षामा सामेल हुन तयार छु, तर म माथि उठेका प्रश्नको जवाफ यहाँ दिन सक्दिन। प्रहरीले भन्यो क्रिकेट मैदान बाहिर अमन सिंहमाथि आक्रमण भएको पुष्टि भएन। लीला प्रसाई मार्फत जीबी राईको क्रिप्टो करेन्सीमा 18 करोड लगानी, सर्वसाधारणको बचतमा जीबीको रजाई। क्रिसमस मनाउन मकवानपुरको राक्सीराङ गाउँपालिकामा 2 दिन सार्वजनिक बिदा। नेकपा एमाले भन्यो ओली देउवा र प्रचण्डको सहमति बिना लेखा समिति सभापति बदलिँदैन। लेखा समिति सभापतिकी श्रीमती अदालत उपस्थित हुनुपर्छ। पोखराको सङ्घर्षशील सहकारीका अध्यक्ष र सचिव पक्राउ। विद्युत प्रसारण र वितरण प्रणाली विस्तारमा जुट्यो 73 अर्ब लगानी। रवि लामिछानेको तस्बिर सार्वजनिक गरेका निकोलसलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति नै दिएन, हिजो नै रिहा। टायर बालेर सडक बन्द गरेर सत्तारूढ जनमत पार्टीले गर्यो प्रदर्शन। जनकपुर बोल्ट्सका समर्थक माथि हातपातको विरोध। सांसद पदबाट रवि लामिछाने निलम्बित। भैँसेपाटी हनी ट्र्याप प्रकरण, इन्सपेक्टर विनु साईलाई 5 लाख धरौटीमा रिहा गर्न अदालतको आदेश। नेपाली कंग्रेसका सन्त नेता किसुनजीको नाममा 15 करोड खर्चिएर बन्दैछ भवन, सरकारी रकम पनि खर्च हुँदै। दुई पुत्र वियोग र भ्रष्टाचार मुद्दाले थिलो थिलो भएका पूर्व रक्षा सचिव चक्रबन्धु अर्याल 84 वर्षमा अस्थायी। कान्छो छोराले जेठो छोराको हत्या गरेपछि भताभुङ्ग बनेको थियो पारिवारिक जीवन। सांसदहरूको दुखेसो, बाँदरले आतंक मचायो, घरमा केटाकेटी छोडेर पनि हिँड्न नमिल्ने भयो। अनुतीर्ण विद्यार्थी प्रधानमन्त्री केपी शर्मा ओलीको हातबाट दीक्षित, केयुले छानबिन गर्दै। सेना र प्रहरीको अस्पताल सर्वसाधारणका लागि खुल्ला गर्न पहल। लुम्बिनी विकास कोषको कार्यालयमा धरना दिन गएका स्थानीय र प्रहरीबीच झडप। 3 घण्टा बन्द गरेर फराकिलो पारिँदै नौबिसे मुगलिन सडक। सरकारी डाक्टरलाई कडाई, कार्यालयमा नबसे अब भोग्नुपर्छ कारबाही। रूपन्देहीमा दाँतको उपचार गर्दा बालिकाले सुईको ढक्कन निलेपछि भीमा अस्पतालमा तनाव। 28.91 अङ्कले बढ्यो नेप्से, 4.5 अर्बको कारोबार। पानामा नहर नियन्त्रणमा लिने ट्रम्पको चेतावनी। अन्ततः गाभिने भए दुई कार उत्पादक कम्पनी होन्डा र निसान। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज तौल घटाउने उपायहरू के के छन्, साथै हामीले अत्याधिक सुन्ने गरेका भ्रमपूर्ण तरिकाहरू के के हुन्, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल पुस महिनाको 9 गते मङ्गलबार, इस्वीसम्म 2024 डिसेम्बर 24 तारिक, आज पुस कृष्ण नवमी तिथि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ सूर्यदर्शन सहकारी ठगी प्रकरणमा छविलाई न्यायाधीशका 15 प्रश्न सम्बन्धी प्रसङ्गबाट। पोखराको सूर्यदर्शन सहकारी ठगी प्रकरणमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक छविलाल जोशीको बयान सुरु भएको छ। न्यायाधीश नीतिज राईको इजलासमा सोमबारबाट बयान सुरु भएको हो। छविको बयान सुरु भएको र आज पनि उनकै बयान जारी रहने कास्की जिल्ला अदालतका एक अधिकारीले जानकारी दिनुभयो। सोमबार बहसको क्रममा न्यायाधीशले 15 प्रश्न सोधेका थिए, बाँकी आज फेरि निरन्तर हुन्छ, कास्की अदालत स्रोतको भनाइ छ। बयानका लागि सोमबार छविसहित 5 जनालाई अदालत उपस्थित गराइएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँगै अब सबै आरोपीहरूको त्यही इजलासमै बयान हुनेछ। राईकै इजलासले उनीहरूको प्रारम्भिक सुनवाई गरी थुन्ने वा छाड्ने भन्ने आदेश गर्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यवाहक सभापतिको जिम्मेवारी डीपी अर्यालले पाउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीको सोमबार बसेको सचिवालय बैठकले कार्यवाहक सभापतिको जिम्मेवारी अर्याललाई दिने निर्णय भएको एक पदाधिकारीले जानकारी दिनुभयो। कास्की प्रहरीले सम्पत्ति शुद्धिकरण ऐनअनुसार पार्टी सभापति रवि लामिछानेको सांसद पद निलम्बन गर्न संसद सचिवालयमा पत्र पठाएपछि अर्याललाई कार्यवाहक सभापतिको जिम्मेवारी तोकिएको हो। भर्चुअल बैठकमा पछिल्लो समसामयिक राजनीतिक लगायतको विषयमा छलफल भएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। यता राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी सभापति रवि लामिछानेको मुद्दामा अदालतको न्यायिक प्रक्रियालाई सघाएर अगाडि बढ्ने निर्णय गरेको छ। सोमबार बसेको पार्टीको सचिवालय बैठकले यस्तो निर्णय गरेको हो। बैठकमा सभापति लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले दर्ता गरेको मुद्दाका विषयमा ब्रिफिङ भएको कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो। पार्टी सभापति रवि लामिछाने विरुद्ध विभिन्न अभियोग लगाई सरकारले जिल्ला अदालत कास्कीमा दर्ता गरेको मुद्दाका विषयमा संक्षिप्त ब्रिफिङ भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णयमा भनिएको छ, उक्त सम्बन्धमा सम्मानित अदालतको न्यायिक प्रक्रियालाई पूर्ण रूपमा सघाएर जाने निर्णय गरियो। त्यस्तै अदालतबाट न्याय पाउनेमा आफूहरू विश्वस्त भएको राष्ट्रिय स्वतन्त्र पार्टीले निर्णयमा भनेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सांसद पदबाट निलम्बित हुनुभएको छ। सङ्घीय संसद सचिवालयले सूचना जारी गर्दै लामिछाने पदबाट निलम्बित भएको जानकारी गराएको छ। सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064को दफा 27 अनुसार थुनामा रहेको अवधिभर र निजुपर दफा 22 बमोजिम मुद्दा दायर भएकोमा सो मुद्दाको किनारा नभएसम्म त्यस्तो कर्मचारी, पदाधिकारी वा राष्ट्रसेवक स्वतः निलम्बन भएको मान्य छ भन्ने व्यवस्था रहेकाले सो कानुनी व्यवस्थाको प्रयोजनका लागि यो सूचना प्रकाशित गरिएको छ। संसद सचिवालयले जारी गरेको सूचनामा भनिएको छ। लामिछाने चितवन क्षेत्र नम्बर 2 बाट निर्वाचित सांसद हुनुहुन्छ। लामिछाने विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय कास्कीले सम्पत्ति शुद्धिकरण, सङ्गठित अपराध र सहकारी ठगी समेतमा गरी 3वटा मुद्दा दायर गरेको थियो। संविधानको धारा 103मा प्रतिनिधि सभाको कुनै सदस्य फौजदारी अभियोगमा पक्राउ परे सभामुखलाई तत्काल जानकारी गराउनु पर्ने व्यवस्था छ। सोही व्यवस्था अनुरूप आइतबार नै कास्की प्रहरीले संसद सचिवालयलाई पत्र लेख्दै मुद्दा दर्ता भएको जानकारी गराएको थियो। लामिछाने गत 2 कार्तिकमा काठमाडौँबाट पक्राउ पर्नुभएको थियो। त्यसको जानकारी जिल्ला प्रहरी कार्यालयले त्यतिबेलै गरेको थियो। जानकारी पाएपछि सङ्घीय संसद सचिवालयले लामिछाने पक्राउ परेको सूचना निकालेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको हिरासतभित्र सुतिरहेको तस्बिर सार्वजनिक गरेको आरोपमा पक्राउ परेका निकोलस भुसाल रिहा भएका छन्। आइतबार साँझ पोखराबाट पक्राउ परेका उनलाई सोमबार बिहानै पोखरा लगिएको थियो। उनलाई बाहिरै राखेर अनुसन्धान गर्ने गरी रिहा गरिएको प्रहरी स्रोतले जानकारी दिएको छ। लामिछानेको स्वास्थ्य जाँचका लागि हिरासतमा गएका बेला फोटो खिचेको उनले स्वीकार गरेका थिए। साथै यसमा आफ्नो गलत नियत नभएको प्रष्टीकरण उनले दिएका थिए। युवती प्रयोग गरेर बलात्कार मुद्दामा फसाउने भन्दै रकम असुलेको घटनामा संलग्न इन्सपेक्टर विनुकुमारी साईलाई धरौटीमा रिहा गर्न आदेश भएको छ। ललितपुर जिल्ला अदालतले सोमबार साईलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश गरेको। फरार रहेकी साई आइतबार जिल्ला अदालत ललितपुरमा उपस्थित भएकी थिइन्। न्यायाधीश रिता कुमारी बखरेलको इजलासले उनलाई 5 लाख धरौटीमा रिहा गर्न आदेश गरेको अदालतका प्रवक्ता राम सजीवन महतोले जानकारी दिनुभयो। यसअघि यो घटनाको अनुसन्धान जिल्ला प्रहरी परिसर ललितपुरले गरेको थियो। अनुसन्धानका क्रममा उक्त घटनामा एसपी कमल थापाको समेत संलग्नता देखिएको भन्दै थप अनुसन्धान गर्ने जिम्मा सीआईबीलाई दिएको थियो। हनी ट्र्यापमा पीडित व्यवसायी र प्रतिवादी सुषमा विक बीच गत साउनदेखि नै चिनजान रहेको देखिएको थियो। सुषमा मोरङकै एक होटलमा काम गर्थिन्। त्यसपछि उनीहरू नजिकिएका थिए। सुषमा र पीडित व्यवसायी बीचको सम्बन्ध थाहा पाएपछि ताजको समूहले सुषमालाई प्रयोग गरेर रकम असुलेको आरोप छ। त्यसका लागि उनीहरूले आफू अनुकूल ठाउँको खोजी गरेका थिए। त्यसपछि उनीहरू प्रहरी प्रभाग भैँसीपाटी पुगेको प्रहरीको निष्कर्ष छ। हनी ट्र्यापमा फसाउने योजना अनुसार सुनसरीबाट ताज र दर्शन जहाजमा र सुषमा र भीमा गाडी चढेर काठमाडौँ आएर 7 साउनमा शान्ति सुरक्षामा असर परेको भन्दै ती व्यवसायी विरुद्ध प्रहरी प्रभाग भैँसीपाटीमा निवेदन दिएका थिए। त्यसपछि रकम उठाउने खेल सुरु भएको प्रहरी अनुसन्धानले देखाएको छ। शान्ति सुरक्षाको निवेदन जिल्ला प्रशासन कार्यालय मार्फत प्रहरीमा आउनुपर्नेमा सुरुमै प्रहरीमा दर्ता गराइएको थियो। अर्कोतर्फ शान्ति सुरक्षाको निवेदन भनिए पनि आरोपित भनिएका व्यवसायीसँग शान्ति सुरक्षा नभई बलात्कारको विषयमा छलफल गराएर रकम असुलेको खुलेको थियो। सरकारले थाइल्यान्ड, म्यानमार, कम्बोडिया, लाओस लगायत देशमा जान चाहने नेपालीहरूका लागि ट्राभल एडभाइजरी जारी गरेको छ। आकर्षक तलब सुविधाको प्रलोभन देखाएर जबरजस्ती अवैध काममा लगाएको पाइएपछि परराष्ट्र मन्त्रालयले ट्राभल एडभाइजरी जारी गरेको हो। वैदेशिक रोजगारीमा लगाइदिने वा त्यस्तै प्रकृतिका अन्य प्रलोभनमा पारी ठूलो रकम लिई कुनै व्यक्तिलाई विदेशमा पुर्याई अल्पत्र पार्ने एवं प्रचलित कानुन बमोजिम निषेध गरिएका कार्यहरूमा संलग्न हुने काम दण्डनीय भएकाले यस्ता गैरकानुनी कार्यहरू नगर्न नगराउन पनि मन्त्रालयले भनेको छ। थाइल्यान्ड र म्यानमारमा सूचना प्रविधि क्षेत्रमा आकर्षक तलब र सुविधा दिने प्रलोभनहरू देखाई नेपालमा रहेका तथा वैदेशिक रोजगार तथा अध्ययनको सिलसिलामा युएई लगायतका मुलुकहरूमा रहेका नेपालीहरूलाई थाइल्यान्डको ब्याङ्कक र याङ्गुनको अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गराई विभिन्न माध्यमबाट म्यानमारको काइन प्रान्तको म्याबडी पुर्याएर जबरजस्ती अवैध काममा लगाएको विषय यसअघि पनि सार्वजनिक भएको थियो। त्यसपछि परराष्ट्र मन्त्रालयबाट 2079 पुस महिनामा यात्रा सम्बन्धी सूचना ट्राभल एडभाइजरी जारी गरेपछि उक्त क्षेत्रमा पुग्ने नेपालीहरूको संख्यामा कमी आएको थियो। तर हालका दिनहरूमा मानव बेचबिखन एवं अन्य आपराधिक गतिविधिमा संलग्न गिरोहहरूले नेपाली नागरिकहरूलाई कम्बोडिया, लाओस र म्यानमारमा लगी जबरजस्ती अवैध काममा लगाउने, रोजगारदाताले राहदानी खोसिदिने, 12-13 घण्टासम्म काममा लगाउने, चरम यातना दिने, तलब नदिने लगायतका समस्याहरू देखिन थालेको मन्त्रालयले जनाएको छ। समस्यामा परेकाहरूले उद्धारका लागि नेपाली दूतावाससँग याङ्गुन र ब्याङ्ककमा आवेदन दिने क्रम उल्लेखनीय रूपमा बढोत्तरी भइरहेको मन्त्रालयले जनाएको छ। त्यसैले मन्त्रालयले हिजो फेरि ट्राभल एडभाइजरी जारी गरेको छ। मन्त्रालयले प्राय सामाजिक सञ्जालमा देखिने रोजगारीका नक्कली विज्ञापनको भ्रममा नपर्न, वैदेशिक रोजगारीमा जाने प्रयोजनका लागि भिजिट भिसामा यात्रा नगर्न, रोजगारीको प्रस्ताव स्वीकार गर्नुअघि कम्पनी र रोजगारदाताको बारेमा पर्याप्त जानकारी लिन पनि सबैलाई अनुरोध गरेको छ। नेपाली कङ्ग्रेसका सांसद राजेन्द्र केसीले श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन भन्ने प्रश्न गर्नुभएको छ। लेखा समिति सभापति ऋषिकेश पोखरेलकी श्रीमती सहकारीको रकम अनियमिततामा जोडिएको उल्लेख गर्दै उहाँले यस्तो प्रश्न गर्नुभएको हो। अत्यन्तै ठूलो चिन्ता छ, श्रीमतीले गल्ती गर्दा भोलि श्रीमान फस्ने हुन् कि होइन, कानुनले के भन्छ, मलाई चिन्ता छ, सांसद केसीले भन्नुभयो। श्रीमतीले अपराध गर्दा श्रीमान जोडिन्छ कि जोडिँदैन, उहाँको प्रश्न थियो। सभापतिको श्रीमती माथि पक्राउ पुर्जी जारी भएको छ, सभापतिलाई होइन होला, सभापतिलाई पनि मुछ्नु राम्रो होइन। मकवानपुरको राक्सीराङ गाउँपालिकाले आज र भोलि सार्वजनिक बिदा दिएको छ। इसाई धर्मावलम्बीले मनाउने क्रिसमसको उपलक्ष्यमा गाउँपालिकाले 2 दिन सार्वजनिक बिदा दिएको हो। यो गाउँपालिकामा इसाई धर्मावलम्बीको उल्लेख्य बसोबास रहेको छ। गाउँपालिकाभित्रका सम्पूर्ण सार्वजनिक कार्यक्रम, सार्वजनिक कार्यालय, सरकारी कार्यालय, शिक्षण संस्थाहरू बन्द रहने अध्यक्ष राजकुमार मल्लले विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। त्रिवि क्रिकेट मैदान बाहिर आक्रमणमा परेका भनिएका युवक अमन कुमार सिंहमाथि कुटपिट नभएको प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष रहेको छ। नेपाल प्रिमियर लिग NPL cricket प्रतियोगिता अन्तर्गत जनकपुर बोल्ट्स र सुदूरपश्चिम रोयल्स बीच भएको फाइनल खेल सकिएपछि त्रिवि क्रिकेट मैदान बाहिर नस्लीय र साम्प्रदायिक व्यवहार गर्दै अमनमाथि कुटपिट भएको भनेर सामाजिक सञ्जालमा विरोध भएको थियो। भिडले कुटपिट र लचार पचार गर्दा अमनको दुवै हात भाँचिएको भनेर मधेसी आयोगमा उजुरी परेपछि आयोगले छानबिन गर्न भनेको छ। तर प्रारम्भिक छानबिन गर्दा अमन कुमार सिंह खेल सकिनु अघि नै अस्पतालमा भर्ना भएको भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले जानकारी दिनुभयो। अस्पतालको रेकर्ड अनुसार शनिबार 2:12 उनी ट्रमा सेन्टरमा भर्ना भएको देखिएको छ। त्यसबेला फाइनल खेल सकिएको थिएन। सर्लाहीको बर्ला घर भएका अमन अहिले अस्पतालबाट डिस्चार्ज भइसकेका छन्। अमनका काका नाता पर्ने उमेश सिंहले भतिजाले आफूमाथि कुटपिट भएको बताउने गरेको जानकारी दिए। उनले भनेका छन्, उसले कसैले हिर्काएपछि लडे, त्यसपछि के भयो मलाई थाहा छैन भनेको छ। क्रिकेट मैदान बाहिर हुल्दङ्गा भएको र त्यहाँ अमन घाइते भएको परिवारको जिकिर थियो। तर अमन लडेर घाइते भएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुसन्धान निष्कर्ष छ। फाइनल खेल सकिएपछि हुल्दङ्गा गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरिसकेको छ। पक्राउ पर्नेमा डोटीको आदर्श नगर गाउँपालिका घर भएका 21 वर्षीय अशोक साउद र दिपायल सिलगढी नगरपालिका घर भएका 18 वर्षीय गणेश साउद रहेका छन्। उनीहरूले जनकपुर बोल्ट्सका समर्थकलाई नस्लीय साम्प्रदायिक दुर्व्यवहार गरेको आरोप छ। घटनाबारे प्रहरी वृत्त किर्तिपुरले अनुसन्धान गरिरहेको छ। पोखरा स्थित सङ्घर्षशील बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष र सचिव पक्राउ परेका छन्। पोखरा महानगरपालिका 23 कास्कीको तगरा स्थितमा सञ्चालित सङ्घर्षशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष विक्रम पाण्डे र सचिव कमल सुवेदीलाई पक्राउ गरिएको कास्कीका प्रहरी प्रवक्ता डीएसपी बसन्त कुमार शर्माले जानकारी दिनुभयो। सहकारीबाट ठगिएका पीडित बचतकर्तालाई उजुरी दिन जिल्ला प्रहरी कार्यालय कास्कीले अपिल गरेको छ। सोमबार एक सूचना जारी गरी रकम अपचलनमा परेका पीडितहरूले प्रमाणसहित प्रहरीमा उजुरी दिन भनिएको छ। पोखरा महानगरपालिका 23 तहराबाट सञ्चालन भइरहेको सहकारीको 2 करोड 96 लाख रकम अपचलन भएको प्रारम्भिक छानबिन रिपोर्टले उल्लेख गरेको छ। सहकारीका अध्यक्ष पाण्डे र सचिव तथा व्यवस्थापक कमल सुवेदी विरुद्ध अनुसन्धान गर्न कास्की अदालतले 7 दिनको म्याद दिएको छ। उनीहरूले निक्षेपकर्ताको बचत रकम फिर्ता नगरी सहकारीको रकम हिनामिना गरेको भन्दै अनुसन्धानका लागि पीडितहरूले सहकारी रजिस्ट्रार कार्यालयमा निवेदन दिएका थिए। सोही आधारमा छानबिन गरी रिपोर्ट कार्यालयले प्रहरीलाई दिएको छ। सहकारीको बचत अपचलनबाट आर्जित रकम जीबी राईले लीला प्रसाई र मलेसियाका एनआरएन विश्वविक्रम राई मार्फत क्रिप्टो करेन्सीमा लगानी गरेको भेटिएको छ। सूर्यदर्शन सहकारी ठगी प्रकरणको अनुसन्धानको क्रममा प्रहरीले प्रसाई र राई मार्फत 18 करोड 48 लाख 8,085 रुपियाँ बराबरको डिजिटल कारोबार गरी क्रिप्टो करेन्सीमा लगानी गरेको फेला परेको छ। रवि लामिछानेसहित आइतबार 44 जना विरुद्ध कास्की जिल्ला अदालतमा मुद्दा दायर गर्ने क्रममा जिल्ला सरकारी वकिल कार्यालयले क्रिप्टो करेन्सीमा लगानी भएको प्रमाण समेत बुझाएको।
छ। सूर्यदर्शन सहकारीबाट समेत प्रसाईको बैंक खातामा रकम गएको देखिएपछि उनलाई प्रहरीले अनुसन्धानको दायरामा ल्याएको थियो। गुल्मीको सामान्य परिवारकी प्रसाई जीविकै सङ्गतले विलासी जीवन बिताइरहेकी थिइन्। सूर्यदर्शन सहकारीबाट उनको प्राइम ब्याङ्कको खातामा सोझै 50 लाख रुपियाँ र सूर्यदर्शन हुँदै जीवी राईको खाताबाट 1 करोड 50 लाख रुपियाँ जम्मा भएको छ। उनको नाममा स्वर्णलक्ष्मी बहुद्देश्य सहकारी संस्था लिमिटेड महाराजगञ्ज र न्यु रोड शाखामा 50 लाख रुपियाँ फिक्स डिपोजिट गरिएको भेटिएको छ। उक्त रकम उनले आफ्नो नाममा ललितपुरको खुमलटारमा घर किन्न, पोखराको रिठेपानीमा आमा राधा प्रसाईको नाममा घर किन्न, दिदी गीता प्रसाईका नाममा बुटोलमा जग्गा किन्न, गाडी, स्कुटर र गरगहना किन्न खर्च गरेकी थिइन्। प्रसाईले उक्त रकम लिएको प्रहरीसँगको बयानका क्रममा स्वीकारेकी छन्। लीला प्रसाईको मोबाइलबाट भएको क्रिप्टोकरेन्सी कारोबारको विश्लेषण प्रहरीले गरेको छ। प्रसाईको मोबाइल परीक्षणको क्रममा उनले जीवी राईको विभिन्न मोबाइल ब्याङ्किङ एप आफ्नै मोबाइलबाट चलाएको भेटिएको थियो। आइक्लाउड खाताबाट बाइनान्स एप र क्रिप्टोकरेन्सीको कारोबार गर्ने कम्पनी भिट्याबमा कारोबार गरेको अनुसन्धानका क्रममा पत्ता लागेको थियो। यसरी कारोबार भएको रकममा 18,48,08,085 रुपियाँ रहेको छ। प्रसाईले जीवी राईले आफूलाई विश्वास गरी घर गाडी किन्न रकम दिए पनि क्रिप्टो कारोबार भने जीवीकै निर्देशनमा विश्वविक्रम राई मार्फत भएको बयान दिएकी छन्। नेचर हब्स इन्टरनेसनल मलेसियाका डाइरेक्टर विश्वविक्रमलाई जीवी राईसँगै मलेसिया घुम्न जाँदा एकपटक भेटेको उनले बयानमा भनेकी छन्। म र जीवी राई मलेसिया घुम्न जाँदा विश्वविक्रम राईलाई एकपल्ट मात्र भेटेकी छु। उनी मलेसियाको एनआरएन हुन् भन्ने सुनेकी छु। उनले जीवी राईसँग सहकार्य गरेर मलेसियामा नेचर हब्स इन्टरनेसनल प्रणाली सञ्चालन गरेका छन् भन्ने सुनेको छु, उनले अनुसन्धान अधिकारीसँग बयानमा भनेकी छन्। उनले जीवी राईकै वाट्सएप मार्फत विश्वविक्रमसँग कुराकानी गरेको भेटिएको छ। जीवी राईको मोबाइल ब्याङ्किङ एप आफूले चलाएको र जीवीले भने बमोजिमकै रकम विश्वविक्रम र उनकी श्रीमती सबिना गुरुङको खातामा जम्मा गरिदिएको प्रसाईको बयानमा छ। अभियोग पत्रमा उल्लेख गरिएको उनको बयानमा भनिएको छ, जीवी राईले तिमीले विश्वविक्रम राईलाई जम्मा गरिदिएको रकम मैले उहाँ मार्फत भिट्याप्समा लगानी गरिदिएको छु, यो व्यापार हो, तिमी विश्वविक्रम राईसँग सम्मेलन गरी भिट्याप्समा जोइन हुनु भन्नुभएकाले म विश्वविक्रम राईसँग सम्मेलन गरी उक्त रकम लगानीको सुनिश्चितताका लागि जुम मिटिङ हुने बेलामा विश्वविक्रम राईले बाइनान्स एप खोल्नका लागि सिकाए बमोजिम टाइपिङ गर्ने क्रममा मेरो बाइनान्स एपमा एकाउन्ट क्रिएट भएको विश्वविक्रम राईले भनेअनुसार मोबाइलमा उक्त आइडी लगइन भएको सम्म हो। प्रहरीले प्रसाईको मोबाइल परीक्षणका क्रममा क्रिप्टोकरेन्सी कारोबार गर्नका लागि बाइनान्स एपमा एकाउन्ट खोली उक्त खाता मार्फत कारोबार गरेको देखिन्छ। जीवी राईको खाताबाट सेयर कारोबार गरी उक्त कारोबारबाट प्राप्त भएको रकम प्राइम कमर्सियल ब्याङ्कको मोबाइल एपमा राईकै पासपोर्ट प्रयोग गरेर प्रसाईले कारोबार गरेको भेटिएको थियो। प्रसाईको मोबाइल परीक्षण गर्दा पछिल्लो पटक 2080 को मङ्सिरसम्म क्रिप्टोकरेन्सीको कारोबार गरेको देखिन्छ। पछिल्लो पटक 23,80,000 रुपियाँ भिट्याप्समा लगानी गरेको भेटिएको अभियोग पत्रमा उल्लेख छ। उनले उक्त रकम विश्वविक्रम राईले भिट्याप्समा लगानी गरेमा राम्रो नाफा हुन्छ भनेपछि नेपालमा रहेको विश्वविक्रमको प्रभु ब्याङ्कको खातामा जम्मा गरेको बयान दिएकी छन्। जीवी राई र लीला प्रसाईको मिलमतमा विश्वविक्रम राईको ब्याङ्क खातामा रकम जम्मा गर्ने र उक्त रकमको हिसाब मिलान हुने गरी प्रसाईको मोबाइलमा भएको डिजिटल वालेटमा जम्मा गरी भुक्तानीको हिसाब मिलान गरेको भेटिएको छ। टेलिग्राम, वाट्सएप र जुम मार्फत कुराकानी गरी क्रिप्टोकरेन्सीमा लगानी गरेको अनुसन्धानबाट खुलेको थियो। सहकारी ऐन विपरीत लिएको रकम नै प्रसाईको निर्देशनमा कारोबार गरी गराई अवैध रूपमा विश्वविक्रम राई मार्फत डिजिटल करेन्सीमा लगानी गरी विदेश लगेको अभियोग पत्रमा उल्लेख गरिएको छ। जीवी र विश्वविक्रम राईको संलग्नतामा सहकारी संस्थाबाट बचत अपचलन गरी प्राप्त रकम उनीहरूकै मिलेमतोमा प्रसाईले क्रिप्टोकरेन्सी कारोबारमा जीवी राई विश्वविक्रम राई समेतसँग मिलेमतो गरी बाइनान्स एप भिट्याप्स मार्फत क्रिप्टोकरेन्सीमा लगानी गरी डिजिटल वालेट मार्फत हिसाब मिलान गरी 18,48,08,085 रुपियाँ बराबरको अभौतिक मुद्रा सङ्गठित समूहसँग मिलेमतो गरी नेपालको अर्थतन्त्र प्रतिकूल हुने गरी कानुन विपरीत कार्य गरी नेपाल राष्ट्र बैंक ऐन विपरीतको कसुर गरेको समेत देखिएकाले प्रसाई विरुद्ध व्यक्तिगत रूपमा सहकारीबाट अपचलन भई लाभ लिएको 2,75,00,800 रुपियाँ र सामूहिक दायित्व अन्तर्गत अभौतिक मुद्राको कारोबार गरी हिसाब मिलान गरेको रकम 18,48,08,085 रुपियाँ समेत प्रसाईबाट असुल गर्नुपर्छ। त्यस्तै सूर्यदर्शनबाट मात्र होइन।
चितवनको सहारा, काठमाडौँको स्वर्णलक्ष्मी सहकारीबाट पनि पटक पटक प्रसाईको खातामा रकम जम्मा भएको छ। जीबी राई र सहकारीबाट प्राप्त रकम मध्ये ग्यालेक्सी टेलिभिजन खोल्ने बेलामा गोर्खा मिडिया नेटवर्कको खातामा आफ्नो 4वटा ब्याङ्क खाताबाट 90 लाख रुपियाँ जम्मा गरेको, जीबी राई मार्फत विश्वविक्रम राईलाई बिट्याप्समा गरेको लगानी समेत जीबी राईकै रहने गरी हिसाब देखाएको बयान उनले दिएकी छन्। उनले जीबी राईकै रकम अपचलन गरी झन्डै 17 करोड बराबरको सेयर विभिन्न कम्पनीमा खरिद गरेकी थिइन्। जीबीले सहकारी तथा व्यक्ति मार्फत मलाई सेयर बजारमा लगानी गर्नका लागि तथा उहाँलाई आवश्यक पर्दा चलाउनका लागि पार्किङमा राख्नु भएको उनले बयानमा भनेकी छन्। सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलले आफूमाथि उठेका सबै प्रश्नको जवाब दिन तयार रहेको बताउनु भएको छ। पोखरेलकी पत्नी अञ्जला कोइरालाका नाममा मोरङ जिल्ला अदालतबाट सहकारी ठगीमा पक्राउ पुर्जी जारी भएको छ। यो विषयलाई लिएर सार्वजनिक लेखा समितिको सोमबारको बैठकमा प्रश्न उठेको थियो। सांसदले उठाएका प्रश्नको जवाब दिने क्रममा सभापति पोखरेलले आफू सबै कुराको कानुनी रूपमा सामना गर्न तयार रहेको बताउनुभयो। यहाँ बैठकमा केही विषयवस्तुहरू व्यक्तिगत रूपमा यहाँ उठेका छन्। म सबै परीक्षामा संलग्न हुन तयार छु, उहाँले भन्नुभयो। नेपालको कानुन संविधानसँग विश्वास गर्ने व्यक्ति हो। सांसदहरूले उठाएका विषयप्रति आफ्नो कुनै जवाफ नभएको र सदाशयतामा उठेका विषयप्रति आभार रहेको बताउनु भएको छ। समितिको काममाथि सार्वजनिक रूपमा उठेका प्रश्न सही नभएको पनि सभापति पोखरेलको दाबी थियो। उहाँले भन्नुभयो, बेनामी दिएका उजुरीमाथि सार्वजनिक लेखा समितिको काम भयो भनियो, तर समितिको मूल काम भने छायामा पर्यो। 112 बैठक बसिसकेछ, मूल काम गरेको ती विषयवस्तुलाई ख्याल गर्नुपर्ने हो। सार्वजनिक लेखा समितिको बैठक 4 महिनापछि बसेको थियो। यसअघि सार्वजनिक लेखा समितिको बैठक भदौ 9 मा मात्र बसेको थियो। नेकपा एमालेका सांसदहरूले राजनीतिक सहमति बिना सार्वजनिक लेखा समितिको सभापति नबदलिने बताएको छ। हिजो एउटा सहमतिको आधारमा नेतृत्व चयन भएको, त्यसकारण केपी शर्मा ओली, शेरबहादुर देउवा र पुष्पकमल दाहाल प्रचण्डको सहमति बिना लेखा समिति सभापति बदलिँदैन, एमाले सचिव योगेश भट्टराईले भन्नुभयो। सांसद अमनलाल मोदीले समिति सभापति ऋषिकेश पोखरेललाई मार्ग प्रशस्त गर्न आग्रह गर्नुभएको थियो। एमाले सांसदहरू भट्टराई, गोकुल बास्कोटा लगायतले राजनीतिक सहमति बेगर नेतृत्व परिवर्तन नहुने बताउनुभयो। फेर्ने भए फेरौँ, राष्ट्रिय सभा अध्यक्ष पनि फेरौँ, बास्कोटाले भन्नुभयो। शीर्ष नेताको सहमति बिना संसदको पदाधिकारी र समिति सभापतिबारे अन्यथा निर्णय नहुने उनीहरूको पनि भनाइ थियो। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईले लेखा समिति सभापति ऋषिकेश पोखरेलकी पत्नी अञ्जला कोइराला अदालतमा उपस्थित हुनुपर्ने बताउनु भएको छ। सोमबार समितिको बैठकमा बोल्ने क्रममा भट्टराईले आरोपित कोइरालाले न्यायिक निरूपणलाई सघाउनु पर्ने बताउनुभयो। सभापति बारे कुरा उठेको छ, उहाँको श्रीमती एउटा सहकारीमा जोडिनु भएको कुरा छ, उहाँ अदालतमा जानुपर्छ र जानुहुन्छ भन्ने विश्वास छ, न्यायिक निरूपणमा जानुपर्छ, उहाँले भन्नुभयो। कतिपयले बाहिर कराउँदै हिँड्ने गरेको भन्दै उहाँले एमालेका नेता कार्यकर्ताले त्यस्तो नगर्ने विश्वास लिएको बताउनुभयो। सभापतिलाई समेत श्रीमतीसँग जोडेर गरिएका प्रश्नबारे प्रश्न पार्न उहाँको आग्रह थियो। मोरङको उमागौरी सहकारी ठगी प्रकरणमा पोखरेलकी श्रीमती पनि मुछिनु भएको थियो। उहाँ विरुद्ध मोरङ जिल्ला अदालतमा मुद्दा दर्ता भएको छ। कोइराला भने पक्राउ पर्ची जारी भएपछि फरार रहेकी छन्। विद्युत प्रसारण वितरण प्रणाली विस्तार, सुधार एवं आधुनिकीकरण गर्न 72 अर्ब 93 करोड रुपियाँ अर्थात् 53 करोड 70 लाख अमेरिकी डलर बराबर लगानी जुटेको छ। मुलुकको विद्युत आपूर्ति भरपर्दो तथा गुणस्तरीय बनाउन र छिमेकी देशसँगको विद्युत व्यापार विस्तारका लागि यो रकम बराबर लगानी जुटेको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। नेपाल विद्युत प्राधिकरण र वितरण प्रणाली विस्तार एवं सुधार गर्न एसियाली विकास बैंक एडिबीले 31 करोड 10 लाख डलर अर्थात् 42 अर्ब 24 करोड रुपियाँ सहुलियतपूर्ण ऋण र 3 करोड डलर अर्थात् 4 अर्ब 7 करोड रुपियाँ अनुदान उपलब्ध गराउने भएको छ। यस्तै युरोपेली युनियनले 2 करोड 26 लाख डलर अर्थात् 3 अर्ब 6 करोड रुपियाँ र नर्वे सरकारले 3 करोड 10 लाख डलर अर्थात् 4 अर्ब 21 करोड रुपियाँ अनुदान दिने प्राधिकरणले जनाएको छ। यसैगरी रणनीतिक जलवायु कोष मार्फत 1 करोड डलर अर्थात् 1 अर्ब 35 करोड रुपियाँ सहायता प्राप्त हुने भएको छ। आयोजना कार्यान्वयन गर्न आवश्यक 13 करोड 24 लाख डलर अर्थात् 17 अर्ब 98 करोड रुपियाँ नेपाल सरकारले बिहोर्नेछ। एडिबीको दक्षिण एसियाली उपक्षेत्रीय आर्थिक सहायता साहसिक विद्युत प्रसारण र वितरण शुद्धिकरण परियोजना मार्फत कार्यान्वयन हुने आयोजनाबाट मुख्य रूपमा 290 किलोमिटर प्रसारण लाइन, 5 नयाँ सबस्टेसन र 2टा सबस्टेसन स्तरोन्नति गर्ने प्राधिकरणले जनाएको छ।
नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कङ्ग्रेसभित्र विचलन रहेको स्वीकार गर्नुभएको छ। सोमबार काठमाडौँमा कृष्णप्रसाद भट्टराईको 101औं जन्मजयन्तीको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो स्वीकार गर्नुभएको हो। आफूलाई 40-60को भागभण्डामा लागेको आरोप लागे पनि पार्टी सभापतिले सबै नेताहरूको कुरा नसुनेपछि बाध्य हुनु परेको जिकिर गर्नुभयो। वास्तवमा अहिले पार्टीमा हामी बीच विचलन छ, स्वीकार्नुपर्छ। अघि राजेशजीले भन्नुभयो, शेखरजी पनि अब त भागभण्डामा पनि सक्नुभयो भनेर 40-60को भागभण्डा भनेर भन्नुभयो। कोइरालाले भन्नुभयो, मैले पहिला भनेकै हो, तर भागभण्डा भनेर चुप लागेर बस्ने त होइन नि। सभापतिजीले केही पनि सुन्दै नसुन्ने हो भने त अप्ठ्यारोमा पर्छ। राजनीति गर्नेहरूलाई अप्ठ्यारो पर्छ, त्यो हामीले बुझ्न जरुरी छ। पार्टी सभापति देउवा पूर्व प्रधानमन्त्री स्वर्गीय भट्टराईको अन्याय भएको बताउँदै सभापति देउवाले नै गुटलाई फस्टाइदिने गतिविधि गरेको आरोप लगाउनुभयो। अहिलेको आदरणीय सभापति किसुनजीको अन्याय हो, गुटलाई फस्टाइदिने काम नै उहाँले गरिसकेपछि अनि अप्ठ्यारो परिस्थिति सिर्जना हुँदो रहेछ। अहिले जसरी देशको राजनैतिक परिस्थिति अगाडि बढेको छ, त्यो राजनैतिक परिस्थिति किसुनजीहरू भएको भए के गर्नुहुन्थ्यो भन्ने लाग्छ। बीपी गणेशमान र अरू नेताहरू भएको भए के गर्नुहुन्थ्यो, उहाँको प्रश्न थियो। सीके राउत नेतृत्वको जनमत पार्टीले सप्तरीमा टायर बालेर प्रदर्शन गर्दै सडक बन्द गरेको छ। जनमत कञ्चनरूप सप्तरीका कार्यकर्ताले सोमबार एक घण्टा सडक बन्द गरेर लाठीसहित प्रदर्शन गरेका हुन्। टायर बालेर सडकमा प्रदर्शन गरेको भिडियो सीके राउतले सामाजिक सञ्जाल फेसबुक लगायतमा सार्वजनिक गर्नुभएको छ। जनकपुर बोल्ट्सका समर्थकमाथि केही अराजक व्यक्ति र समूहले अपमानजनक तथा विभेदकारी व्यवहार गरेको भन्दै जनमत पार्टीले सडक बन्द गरेर प्रदर्शन गरेको हो। मधेस सरकार जनमत पार्टीको नेतृत्वमा छ। शनिबार भएको एनपिएलको फाइनलपछि केही व्यक्तिले जनकपुर बोल्ट्सका समर्थकलाई लक्षित गर्दै आक्रमण र अपमानजनक शब्द प्रयोग गरेको भन्दै जनमतका प्रवक्ता शरदसिंह यादवले आइतबार विज्ञप्ति निकालेर उक्त घटनामा संलग्नमाथि कारबाहीको माग गर्नुभएको थियो। नेपाली कङ्ग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालले बितेको 30 वर्षमा नेपालले उल्लेख्य प्रगति गरेको भए पनि युवा पलायन नरोकिएको बताउनु भएको छ। सोमबार नेपाल पत्रकार महासंघ प्रतिष्ठान प्रदेश समितिले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले विगत 30 वर्षमा आर्थिक, सामाजिक, स्वास्थ्य र शिक्षाका क्षेत्रमा सुधार भए पनि युवाहरू कन्भिन्स हुन नसकेको जिकिर गर्नुभयो। हामीले 30 वर्षमा असाध्यै ठुलो उपलब्धि गर्यौं। यसमा जहाँसुकै मजाले कुरा गर्न सकिन्छ। आर्थिक, सामाजिक, स्वास्थ्य र शिक्षाका क्षेत्रमा सुधार भएको छ, तर हरेक दिन 2000 भन्दा बढी मान्छे प्लेन चढेर नेपाल छोडिरहेका छन्। कन्भिन्स छैनन्। सबै कुरा राम्रो हुँदाहुँदै पनि उसले आफ्नो भविष्य सुरक्षित देखिरहेको छैन, नेता रिजालले भन्नुभयो। नेता रिजालले युवा पलायनको समस्यालाई चिर्न संविधान संशोधनको माध्यमबाट लोकतन्त्रका बाँकी पक्षमा काम गर्न जरुरी रहेको बताउनुभयो। संविधानको 9 वर्षको अभ्यासको समीक्षा गर्दै संशोधनको काम गर्नुपर्नेमा उहाँको जोड थियो। आवधिक निर्वाचनले जन्माएको एउटा मात्र पक्ष भनेको सरकार हो। अहिले पनि कृत्रिम बहुमतको आधारमा मुलुकमा सरकार गठन भइरहेको छ। जनताले दिएको बहुमत कुनै पनि राजनीतिक दलले पुर्याउनका लागि हामीले बनाएको 9 वर्षको अभ्यासबाट केही परिवर्तन गर्नुपर्नेछ। त्यसका लागि कङ्ग्रेस र एमाले आउनुपर्छ भन्ने मान्यता राख्ने मान्छे हो म, रिजालले भन्नुभएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्यटन सेवामा सहजीकरण गर्न विमानस्थल सम्बद्ध निकायलाई निर्देशन दिनुभएको छ। सोमबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सरकारवाला बैठकमा मन्त्री पाण्डेले उक्त निर्देशन दिनुभएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल संवेदनशील क्षेत्र हो। राजनैतिक मान्छेको सरल पहुँच भएका कारण यस क्षेत्रको धेरै गुनासो आउने गरेको छ। सुरक्षा निकायको भूमिका अझै प्रभावकारी बनाउनु पर्ने देखिन्छ। हाम्रा सेवा यात्रु मैत्री हुन जरुरी छ, उहाँले भन्नुभयो। एकपटक आउने विदेशी पर्यटकलाई पटक पटक आउने खालको वातावरण बनाउनुपर्छ। उहाँले त्रिभुवन विमानस्थल विदेशीका लागि प्रमुख प्रवेशद्वार भएकाले त्यहाँका कर्मचारीले राष्ट्रिय पहिचान झल्कने खालको पोसाक लगाउन समेत आग्रह गर्नुभयो। सन्त नेता कृष्ण प्रसाद भट्टराईले आफ्नो जीवन सादगी रूपमा बिताउनुभयो। आफ्ना लागि सम्पत्ति नजोड्नुभएका भट्टराई जीवनको उत्तरार्धमा आश्रममा बस्नुभयो। 2067 फागुन 20 गते देह त्याग्नुभएका नेता भट्टराईले सादगी र निष्ठावान नेताको छाप छोड्नु भएको छ। तिनै सादगी नेताको मृत्युपछि भने विराटनगरमा भवन बन्दैछ। सन्त नेताको सम्झनामा विराटनगरको कञ्चनबारीमा 6 तले भव्य महल निर्माण भइरहेको छ। विराटनगर महानगरपालिका 4 कञ्चनबारी चोकबाट पश्चिम बास्ता खोला किनारमा सन्त नेता कृष्णप्रसाद भट्टराई फाउन्डेसनले भवन निर्माण गरिरहेको छ। फाउन्डेसनका अध्यक्ष कङ्ग्रेस नेता रमेश जङ रायमाझी रहनु भएको छ। रायमाझीका अनुसार नयाँ पुस्तालाई कृष्णप्रसाद भट्टराईको योगदान बढाउने उद्देश्यले भवन निर्माण गरिएको। भवनमा हल, म्युजियम र गेस्ट हाउस रहनेछन्। अहिले लगभग 7 करोड जति खर्च भइसकेको छ। 6 तलाको छत ढलाई भइसक्यो, फिनिसिङ हुँदैछ। उहाँले भन्नुभयो, सरकारी लगत अनुसार हो भने 35 करोड हाराहारी लाग्ला, तर हामी 15 करोडभित्र निर्माण सक्छौँ। यो संरचना निर्माणका लागि प्रदेश र सङ्घीय सरकारले वार्षिक रूपमा बजेट विनियोजन गरिरहेका छन्। चालु आर्थिक वर्षका लागि प्रदेश सरकारले 1 करोड र सङ्घीय सरकारले 3 करोड रुपियाँ विनियोजन गरेको उहाँले बताउनुभयो। सन्त नेता भट्टराईको हिजो 101औं जन्म जयन्ती हो। विक्रम सम्वत 2047मा अन्तरिम सरकारका प्रधानमन्त्री बन्नुभएका भट्टराई 2048मा प्रधानमन्त्री निवासबाट बाहिरिँदा एउटा ट्याङ्का, सुराही र छाता लिएर डेरामा फर्किनु भएको थियो। विशेष अदालतको फैसला त्रुटिपूर्ण भएको भन्दै पूर्व मन्त्री रामकुमार श्रेष्ठ सर्वोच्च अदालत पुगेका छन्। विशेष अदालतले आफूलाई दोषी ठहर गरेको फैसला त्रुटिपूर्ण दावी गर्दै उनले सर्वोच्चमा पुनरावेदन दिएका हुन्। सर्वोच्चका प्रवक्ता अच्युत कुइकेलले श्रेष्ठले पुनरावेदनको निवेदन दिएको पुष्टि गर्नुभयो। 7 असोजमा पूर्व सचिव तथा पूर्व मन्त्री श्रेष्ठलाई विशेष अदालतले भ्रष्टाचार मुद्दामा दोषी ठहर गरेको थियो। अख्तियारले उनविरुद्ध 2078 फागुनमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। विशेष अदालतले श्रेष्ठलाई 6 महिना कैद र 98,29,537 रुपियाँ बिगो र सोही बराबर जरिवाना हुने फैसला सुनाएको थियो। 6 महिना मात्र कैद सुनाएकाले बाहिर बसेर पुनरावेदन गर्ने सुविधा उनले पाएका थिए। केही समय यता प्रतिनिधि सभा र राष्ट्रिय सभाका विभिन्न समितिमा बाँदरले गाउँघरमा दिएको शास्तिलाई सांसदहरूले प्रमुख मुद्दा बनाउँदै आएका छन्। बाँदरले खेतीबाली खाएर नोक्सान गरेको मात्र नभई घरमै आएर आक्रमण गर्न थालेपछि बिना अभिभावक बालबालिका घरमा बस्न छाडेको आइतबार राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समिति सदस्यले छलफलका क्रममा उठाए। राष्ट्रिय गौरवका आयोजनाहरूको कार्यान्वयनमा वन क्षेत्र र राष्ट्रिय निकुञ्जसँग सम्बन्धित विषयमा आयोजना गरिएको छलफलमा सहभागी समिति सदस्य राजेन्द्र लक्ष्मी गैरीले पाल्पाको उत्तर र दक्षिणी क्षेत्रमा बाँदरका कारण छोराछोरी घरमा छाडेर अभिभावक मेलापात जान सक्ने अवस्था समेत नरहेको सुनाउनुभयो। ती भेगका स्थानीयहरूको गुनासो छ, बाँदरले घरमै आएर आक्रमण गर्छन्, जसले गर्दा घरमा केटाकेटी छाडेर अभिभावक हिँड्ने अवस्था छैन, साथै लिएर हिँड्नुपर्ने बाध्यता छ। उहाँको भनाइ छ, बाँदर मार्न सकिँदैन, कसैलाई उपहार त दिन सकिन्छ नि। यो कुरालाई वन तथा वातावरण मन्त्रालयले गम्भीर रूपमा लिई समाधानको उपाय खोज्नुपर्ने उहाँले बताउनुभयो। यो संवेदनशील विषय हो। उहाँले भन्नुभयो, यस विषयमा सम्बन्धित निकाय गम्भीर बनेर निराकरण खोजिनुपर्छ। अर्का समिति सदस्य जगत प्रसाद शर्माले बाँदरले गाउँघरमा हैरान पारेकाले समाधानको उपाय छिटो खोजिनुपर्ने बताउनुभयो। सुरक्षाका दृष्टिले दुम्सी बँदेललाई समात्न र मार्न मिले पनि बाँदरलाई धार्मिक मान्यता अनुसार मार्न नमिल्ने राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागका महानिर्देशक रामचन्द्र कणेलले बताउनुभयो। तर बाँदरलाई अतिक्रमित ठाउँहरूमा लगेर राख्न सकिन्छ। उहाँले समितिको बैठकमा सदस्यले उठाएको प्रश्नको जवाब दिँदै भन्नुभयो, चितवनको बाँदर झुलामा करिब 800 बिघा जग्गा अतिक्रमण गरिएको छ। त्यस्तो ठाउँलाई मङ्की पार्क बनाउन सकिन्छ। अब यस्तो ठाउँको खोजी गरेर बाँदरको व्यवस्थापन गर्न सकिने उहाँको भनाइ थियो। कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा हुँदा कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा तिब्बततिर एउटा बाँदर लिएर एउटा च्याङ्रा ल्याउने कुरा उठेको वन तथा वातावरण मन्त्रालयका सचिव दीपक कुमार खरालले बताउनुभयो। पछिल्लो समय बाँदर र बँदेललाई कृषि हानिकारक वन्यजन्तु घोषणा गर्ने तयारीमा छौँ। उहाँले भन्नुभयो, कृषि मन्त्रालयले यसमा सकारात्मक राय दिएको छ। बीचमै कक्षा छाडेका तथा परीक्षामा अनुत्तीर्ण विद्यार्थीको नाम ग्रेस लिस्टमा समावेश भई दीक्षान्त समारोहबाट शैक्षिक उपाधि प्राप्त गरेको विषयमा काठमाडौँ विश्वविद्यालय केयुले छानबिन गर्ने भएको छ। छानबिनका लागि स्कुल अफ लका डिन ऋषिकेश वाग्लेको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको केयुले जनाएको छ। समितिमा पूर्व परीक्षा नियन्त्रक पन्ना थापा र पूर्व परीक्षा सहनिर्देशक वीरेन्द्र बहादुर लाखे सदस्य रहनु भएको छ। यस विषयमा गम्भीर अनुसन्धान गरी भविष्यमा यस्ता कमजोरी हुन नदिन छानबिन एवं अध्ययन गर्नुपर्ने आवश्यकता देखिएकाले कार्यकारी परिषदले समिति गठन गरेको केयुका प्रवक्ता एकुमाया पुनले जानकारी दिनुभयो। समितिले प्रतिवेदन बुझाउन एक साताको समय दिएको छ। प्रवक्ता पुनले विज्ञप्ति जारी गर्दै स्कुल अफ म्यानेजमेन्ट अन्तर्गत डिग्री पूर्ण नभएका र बीचमै अध्ययन छाडी गएका समेत अनुत्तीर्ण 8 जना विद्यार्थीको नाम ग्रेस लिस्टमा पर्न गएको जानकारी गराउनुभयो। कान्तिपुरले आइतबार 7 जना अनुत्तीर्ण विद्यार्थीलाई मङ्सिर 29 गते प्रधानमन्त्री तथा कुलपति केपी शर्मा ओलीको उपस्थितिमा आयोजित दीक्षान्त समारोहमा शैक्षिक उपाधि प्रदान गर्ने निर्णय गरिएको समाचार प्रकाशित गरेको थियो। खड्काले दिएको स्पष्टीकरणमा बीबीए कार्यक्रममा डिग्री पूर्ण नभएका वा बीचमै अध्ययन छाडिसकेका विद्यार्थीको नाम त्रुटिवश ग्रेस लिस्टमा पर्न गएको पाइएको उल्लेख गरिएको छ। उहाँले लेख्नुभएको छ, त्रुटिका लागि गम्भीरतापूर्वक क्षमा माग्दै अरू नामहरू ग्रेस लिस्टबाट हटाई ग्रेस लिस्ट सच्याउन र तिनीहरूको डिग्री प्रमाणपत्र नष्ट गर्न अनुरोध गर्दछु।
नेपाली सेना, सशस्त्र प्रहरी बल तथा नेपाल प्रहरीद्वारा सञ्चालित अस्पतालमा सर्वसाधारणलाई समेत सेवा दिने उद्देश्यले आवश्यक तयारी गर्न कार्यदल गठन गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले अतिरिक्त सचिव टङ्क बराकोटीको नेतृत्वमा सेना तथा प्रहरीका अस्पतालमा सर्वसाधारणलाई समेत सेवा दिने गरी व्यवस्था गर्न कार्यदल बनाउनु भएको छ। कार्यदललाई सर्वसाधारणलाई समेत सेवा दिनका लागि आवश्यक कार्यविधि तयार गर्ने र कार्यान्वयनको सम्भावनाबारे जानकारी सहितको प्रतिवेदन दिन भनिएको छ। गत जेठ 4 गतेको मन्त्रिपरिषद बैठकले नेपाल प्रहरी र नेपाली सेना मातहतका संस्थाबाट सर्वसाधारणका लागि स्वास्थ्य सेवा खुल्ला गर्ने र स्वास्थ्य मन्त्रालयबाट सम्बन्धित मन्त्रालयसँगको सहकार्यमा स्वास्थ्य सेवा प्रवाह गर्ने सहकार्यको ढाँचा एवं कार्यविधि बनाउने निर्णय गरेको थियो। मन्त्री पौडेलले गत साता कार्यदललाई सशस्त्र प्रहरी बलद्वारा सञ्चालित अस्पतालका हकमा समेत अध्ययन गर्न निर्देशन दिनुभएको थियो। कार्यदलले विज्ञ तथा सरकारवालासँग छलफल गरेर कार्यविधि तयार पार्ने मन्त्री पौडेलको सचिवालयले जनाएको छ। विभिन्न मागसहित लुम्बिनी विकास कोषको कार्यालयमा धरना दिन पुगेका स्थानीय र प्रहरी बीच झडप भएको छ। प्रहरी विरोध प्रदर्शनमा उत्रेका स्थानीय महिलाहरूमाथि बल प्रयोग गर्दा दोहोरो झडप भएको हो। लुम्बिनी बचाउ महाअभियान र लुम्बिनी विकास कोषबीच यसअघि भएको 12 बुँदे सम्झौता कार्यान्वयन नभएको भन्दै स्थानीयले कोषको केन्द्रीय कार्यालय लुम्बिनीमा प्रदर्शन गरिरहँदा प्रहरीले बल प्रयोग गरेको स्थानीयको आरोप छ। मायादेवी मन्दिरभित्र परम्परागत पूजापाठ गर्न पाउनुपर्ने, अदालतको आदेश विपरीत गरिएको मायादेवी मन्दिर प्रवेश शुल्क खारेज गर्नुपर्ने, उत्खननका बेला प्राप्त मूर्ति र अष्टधातु लगायतका सामग्री खोजी गरी लुम्बिनीमै पुनर्स्थापित गर्नुपर्ने लगायतका मागसहित विरोध प्रदर्शन गरिरहेका स्थानीयलाई प्रहरीले धक्कामुक्की र लाठी समेत प्रहार गर्दै कार्यालय हाता बाहिर निकालेको थियो। प्रदर्शनकारी महिलालाई चोटपटक लागेपछि आक्रोशित स्थानीयले ढुङ्गा मुढा समेत गरेका थिए। दैनिक 3 घण्टा सडक बन्द गरेर पृथ्वी राजमार्ग अन्तर्गत नौबिसे मुगलिन सडक खण्ड फराकिलो पार्ने काम धमाधम भइरहेको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका अनुसार 7 पुसदेखि पोखरे भिर र विशाल टारमा चट्टान काटेर मोड सुधार्ने काम भइरहेको छ। दिउँसोको पिक आवरमा दैनिक 3 घण्टा सडक बन्द गरेर सडक फराकिलो पार्ने काम हुँदा शास्ति बेहोर्नु परेको गुनासो यात्रुहरूले गरेका छन्। सडक फराकिलो पार्न 13 पुससम्म हरेक दिन बिहान 11 बजेदेखि दिउँसो 2 बजीसम्म सवारी साधन चलाउन रोक लगाइएको छ। नौबिसेबाट गजुरी छिर्ने भारी सवारी साधन गल्छी, बैरेनी र हलुका सवारी साधन जरेखेतमा रोक्ने गरिएको छ भने मलेखु तर्फबाट नौबिसे छिर्ने भारी सवारी साधन चालिसे र हलुका सवारी साधन घाटबेसीमा रोक्ने गरेको प्रहरीले जनाएको छ। कपिलवस्तुको बाणगङ्गा नगरपालिका 8 चप्पर गाउँ स्थित सडकमा पिकअपको ठक्करबाट 3 वर्षीय बालिकाको मृत्यु भएको छ। अर्घाखाँचीबाट बुटोलतर्फ जाँदै गरेको लु 3 च 3395 नम्बरको पिकअपले पैदल यात्री सोही ठाउँ बस्ने 30 वर्षीय रिता भुसाल र छोरी 3 वर्षीय अप्सना भुसाललाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते भएकी बालिकाको सिटी अस्पताल बुटोलमा थप उपचारको क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले जनाएको छ। साथै ठक्करबाट घाइते भएकी रिताको सोही अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले पिकअप चालकलाई नियन्त्रणमा लिई दुर्घटनाका सम्बन्धमा आवश्यक अनुसन्धान गरिरहेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सरकारी अस्पतालका चिकित्सकहरूलाई कार्यालय समयमा नभएको पाइए कारबाही गर्ने भएको छ। मन्त्रालयले स्थापना गरेको गुनासो सुनवाई इकाइ येल्लो स्वास्थ्य 1115मा कार्यालय समयमा चिकित्सक उपलब्ध नभएको गुनासो आएको भन्दै कारबाही गर्ने तयारी गरिएको छ। चिकित्सक तथा स्वास्थ्यकर्मी कार्यालय समयमा नभएको बारम्बारको गुनासोपछि पत्रचार गरिएको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले बताउनुभयो। उहाँका अनुसार अब अस्पतालमा स्वास्थ्यकर्मी भए नभएको अनुगमन पनि गरिनेछ। कार्यालय समयमा सेवामा उपस्थित हुनु सबैको कर्तव्य हो, डाक्टर बुढाथोकीको भनाइ छ। यसलाई कडाइका साथ लागू गर्न स्मरण गराएका छौँ। अनुगमनमा कोही दोषी भेटिए कारबाही हुनेछ। रूपन्देहीको भैरवा स्थित भीम अस्पतालमा दाँतको उपचारका लागि ल्याएकी एक बालिकाले सुई लगाउनका लागि तयार ढक्कन निलेपछि तनाव उत्पन्न भएको छ। बिरामीका आफन्तले स्वास्थ्यकर्मीको गम्भीर लापरवाहीका कारण बिरामीले सुई निलेको विषय बाहिर ल्याएपछि घटनाले उग्र रूप लिएको हो। आइतबार दाँतबाट पिप निस्कने समस्या भएर उपचारका लागि अस्पताल पुगेकी 8 वर्षीय बालिका सुनिता कोहारको लगाउनु पर्ने सुई अर्थात् ढक्कन पेटभित्र गएको बताइएको छ। उनकी आमा आशा कोहारका अनुसार उनलाई उपचारका लागि आइतबार 9 बजे अस्पताल लगिएको थियो। उनको 10 बजे चेकअप भएको र असहज भएपछि एक्सरे गरी हेर्दा सुई पेटमा रहेको कोहारले बताउनुभयो। बालिकालाई अहिले दिशा गर्न पनि समस्या भएको उनकी आमाले बताएकी छन्। तर अस्पतालका स्वास्थ्यकर्मी सुई नभएर त्यसको ढक्कन भएको र त्यो बच्चाको दिशाबाट बाहिर आउने बताइरहेका छन्। बिरामीका आमा आशाले सुई पेटभित्र जाँदा समेत अस्पतालले घरमा पठाइदिएकाले छोरीलाई अहिले घरमा ल्याएर राखेको बताइन्। साथै अस्पतालले उपचारका लागि धेरै खर्च लाग्ने बताएको समेत उनको भनाइ थियो।
बालिकाको उपचार डाक्टर सङ्गीता पन्थीले गरेकी थिइन्। यस विषयमा अस्पतालका सूचना अधिकारी डाक्टर आरिफ हुसेनले यो विषय आफूले पनि सुनेपछि बिरामीका आफन्त र स्वास्थ्यकर्मी बसेर समाधान निकाल्न भनेको बताउनुभयो। अस्पतालका व्यवस्थापक सुरेन्द्र छेत्रीले बच्चाको मुखमा सुई लगाउनका लागि राखिएको ढक्कन निलेपछि समस्या भएको तर बाहिर प्रचार भए जस्तो सुई बच्चाको पेटमा नगएको बताउनुभयो। दाँतको उपचारका लागि डाक्टरले सुई लगाउन राखेको ढक्कन बच्चाले निलेको, सुई नै निलेको होइन। हामीले एक्सरे पनि गरेर हेरेका छौँ, त्यो दिशाबाट बाहिर आउन सक्छ। सुई नै गएको भए धेरै खतरा हुने थियो, मुखमै राख्नुपर्ने र त्यो समयमा बच्चाले निलेपछि समस्या आएको सत्य हो, तर हामीले बिरामीका आफन्तसँग बसेर यो विषयमा छलफल गरेर टुङ्गो लगाउँछौँ, उहाँले भन्नुभएको छ। पूर्व रक्षा सचिव चक्रबन्धु अर्याल 84 वर्षको उमेरमा अस्ताउनु भएको छ। क्यान्सर पीडित उहाँको ओम अस्पतालमा उपचारका क्रममा अस्ति निधन भएको हो। उहाँको हिजै अन्त्येष्टि भइसकेको छ। अर्याललाई नातिले दागबत्ती दिए। हुन त उनी दुई छोराका बुबा हुन्, तर दुवै छोरा अहिले यो संसारमा छैनन्। अर्याल 2077 माघ 17 अधिकृतका रूपमा निजामती सेवामा प्रवेश गरेका थिए। सेवाकालमा उनले 11 वर्षसम्म विभिन्न जिल्लाको सिडिओ भएर काम गरे। 2056 सालमा अनि सेवा निवृत्त हुनुअघि उनी रक्षा मन्त्रालयको सचिव थिए। रक्षा सचिवको कुर्सीमा उनले 4 वर्ष व्यतीत गरेका थिए। निजामती सेवाको यात्रा शानदार रहे पनि सेवानिवृत्त जीवन उनको सुखद रहेन। अवकाश पाएको 4 वर्षपछि उनलाई भ्रष्टाचार मुद्दा लाग्यो। यो मुद्दाबाट उनले कहिल्यै छुटकारा पाउन सकेनन्। 11 वर्षसम्म जारी रहेको मुद्दाको यसै वर्ष असारमा सर्वोच्चले फैसला सुनायो, तर फैसला उनको पक्षमा आएन। सरकारी सेवामा छँदा अकुत सम्पत्ति कमाएको आरोपमा अख्तियारले 2060 मङ्सिर 10 गते विशेष अदालतमा मुद्दा हालेको थियो, तर हदम्याद कटिसकेको भनेर विशेषले मुद्दा खारेज गरिदियो। यति गर्न विशेष अदालतलाई 4 वर्ष लाग्यो, तर फेरि अख्तियार सर्वोच्च गयो। सर्वोच्चको फैसला आउँदा थप 4 वर्ष व्यतीत भयो। न्यायाधीश द्वय कल्याण श्रेष्ठ र सुशीला कार्कीको इजलासले विशेषको फैसला उल्टाउँदै मुद्दालाई विशेषमै फर्काइदियो। विशेषमा फेरि मुद्दा चल्यो। 2068 वैशाख 12 गते अख्तियारले दोस्रो पटक विशेषमा मुद्दा दायर गरेको थियो। त्यसको 7 महिनापछि विशेषले फैसला गर्दै अर्याललाई दोषी ठहर गर्यो। अख्तियारले अर्यालको 4,08,80,000 रुपियाँ सम्पत्ति मूल्याङ्कन गर्दै त्यसमध्ये 2,60,81,000 रुपियाँ अवैध रूपमा कमाएको दाबी थियो। विशेषले चाहिँ अर्यालको सम्पत्तिमध्ये 66,02,000 रुपियाँको मात्रै स्रोत नखुलेको ठहरसहित बिगो र जरिवाना तोकेको थियो। साथै उनलाई 1.5 वर्षको जेल सजाय समेत सुनाइएको थियो। विशेषको फैसला विरुद्ध अर्याल 2070 सालमा पुनरावेदन लिएर सर्वोच्च गए। उक्त मुद्दामा सर्वोच्चले गत असारमा फैसला सुनायो। झन्डै 21 वर्षपछि बल्ल मुद्दाको छिनोफानो भयो। मुद्दा सुरु हुँदा 63 वर्षका अर्याल फैसला आउँदा 84 वर्षका वयोवृद्ध र अशक्त बनिसकेका थिए। त्यसमाथि फैसलाले उनलाई राहत मिलेन। विशेष अदालतको फैसलामा थोरै संशोधन गरे पनि भ्रष्टाचारको दाग पखालिएन। यद्यपि अदालतको सजाय भुक्तान हुन नपाउँदै उनी परलोक पुगिसकेका छन्। वयोवृद्ध शरीरका बावजुद पनि धार्मिक सामाजिक कार्यमा उनी सक्रिय थिए। उनी विश्व हिन्दू महासङ्घको निमित्त अध्यक्ष समेत हुन्। 2078 सालको अधिवेशनका लागि बनेको आयोजक समितिका अध्यक्ष पनि थिए। यता अर्यालले आफ्नो पारिवारिक जीवनमा ठूलो वज्रपात खेप्नु परेको छ। अकल्पनीय रूपमा उनका कान्छा छोराले जेठो छोराको हत्या गरे। यो घटना 2061-62 तिरको। अमेरिकामा बस्ने जेठा छोरा सुभाष नेपाल आएका बखत कान्छा छोरा सुदर्शनले छुरा प्रहार गरी हत्या गरेका थिए। के कारणले उनले दाईको हत्या गरे बाहिर आएको छैन। दाजुको हत्या गरेको अभियोगमा पक्राउ परेका सुदर्शनलाई जिल्ला अदालत काठमाडौँले 5 वर्षको कैद सजाय सुनाएको थियो, तर मुद्दा फेरि सर्वोच्च गयो। सर्वोच्चले जन्म कैदको सजाय तोक्यो। पछि उनको क्यान्सरले मृत्यु भयो। दुवै छोरा गुमाएर विक्षिप्त बनेका अर्याल आफै पनि क्यान्सरबाट पीडित बने। पछिल्लो समय उनी आफ्नो मुद्दाका लागि वास्ता गर्न छाडिसकेका थिए। भतिजले अदालतमा गएर आवश्यक समन्वयन गर्थे। विशेष अदालतले फैसलामै अर्याललाई भ्रष्टाचारमा दोषी ठहर गरेको फैसलामा उनको पारिवारिक स्थितिलाई लिएर सहानुभूति दर्शाएको थियो। सेयर कारोबार मापक नेप्से परिसूचक 28.91 अङ्कले बढेर 2612.20 बिन्दुमा उक्लेको छ। अघिल्लो 3 कारोबार दिन लगातार घटेको नेप्से सोमबार बढेको। सो दिन कारोबारमा आएका मध्ये 194वटा कम्पनीको सेयर मूल्य बढ्यो, 41को घट्यो भने बाँकी 9वटा कम्पनीको स्थिर रह्यो। 55,938 पटकको कारोबारमा 89,08,871 किता सेयर किनबेच भए। ती किनबेचमा 4 अर्ब 43 करोड रुपियाँ बराबरको सेयर कारोबार भएको छ। अघिल्लो दिनको तुलनामा कारोबार रकम पनि बढेको छ। उक्त दिन कारोबारमा आएका 13 उपसमूहमध्ये सामूहिक लगानी कोष बाहेक सबैको परिसूचक बढेपछि समग्र नेप्सेको वृद्धिमा टेवा पुगेको हो।
जीवन विकास लघुवित्तबाट एकैपटक 12 जना संस्थापक सेयरधनी बाहिरिन लागेका छन्। झन्डै 21 लाख बढी किता सेयर बेचेर उनीहरू लघुवित्तबाट बाहिरिन लागेका हुन्। लघुवित्तले 12 सेयर धनीको 21,30,805 किता संस्थापक सेयर बिक्रीमा राखेको छ। लघुवित्तले इच्छुक संस्थापक सेयरधनीलाई 35 दिनभित्र आवेदन दिन भनेको छ। इच्छुकहरूले सो अवधिभित्र आफूले किन्न चाहेको सेयर किता सङ्ख्यासहितको आवेदन 35 दिनभित्र लघुवित्तको केन्द्रीय कार्यालय कटहरी मोरङमा दिनुपर्नेछ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको सत्ताबाट च्युत भएपछि रुसमा शरण लिइरहेका बसर अल असदकी पत्नीले उनीसँग सम्बन्ध विच्छेद मागेको खबर झुटो भएको रुसले जनाएको छ। टर्कीका सञ्चार माध्यमले आसमा अल असदले पतिसँग सम्बन्ध विच्छेदका लागि रुसमा मुद्दा दायर गरेको र उनी बेलायत सर्न खोजेको खबर प्रकाशित भएका थिए। क्रेमलिनका प्रवक्ताले टर्की सञ्चार माध्यममा आएको यो खबर झुटो भएको बताएका छन्। ती सञ्चार माध्यमले असद मस्कोमा बन्दी बनाइएको र उनको सम्पत्ति रोका गरिएको खबर पनि छापेका थिए। यो खबर पनि झुटो भएको उनको दाबी छ। आसमा बेलायतमा जन्मेकी हुन्। उनको बेलायती र सिरियाली गरी दोहोरो नागरिकता रहेको छ। असद दम्पतिका 3 सन्तान छन्। नवनिर्वाचित अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पानामा नहरको बाटो चल्ने अमेरिकी पानी जहाजलाई चर्को शुल्क लगाइएको बताउँदै शुल्क घटाउन वा नहरको नियन्त्रण पुनः अमेरिकालाई दिन चेतावनी दिएका छन्। पानामाले लिएको शुल्क हास्यास्पद र अत्याधिक अनुचित छ। एरिजोनामा समर्थकलाई सम्बोधन गर्दै ट्रम्पले भनेका छन्, हाम्रो देशमाथिको चर्को दोहन तुरुन्तै रोकिनेछ। ट्रम्पले आगामी जनवरी 20मा राष्ट्रपतिको पदभार सम्हाल्दैछन्। ट्रम्पको टिप्पणीपछि रुष्ट पानामाका राष्ट्रपतिले नहर र वरपरको क्षेत्रको हरेक वर्ग मिटर आफ्नो देशको भएको प्रतिक्रिया दिएका छन्। पानामाको सार्वभौम सत्ता र स्वतन्त्रताका विषयमा कुनै पनि सम्झौता नहुने उनको भनाइ छ। ट्रम्पले एरिजोनामा रूढिवादी कार्यकर्ताको समूह टर्निङ पोइन्ट युएसका समर्थकलाई सम्बोधन गरेका हुन्। उक्त समूहले गत नोभेम्बरमा भएको चुनावमा ट्रम्पलाई समर्थन गरेको थियो। अमेरिकी नेताले कुनै पनि देशलाई भूभाग हस्तान्तरणको दबाब दिन सक्छ भन्ने विषयको यो दुर्लभ अभिव्यक्ति हो। उक्त कार्य कसरी हुन्छ भन्ने बारे केही व्याख्या नगरे पनि ट्रम्पको व्हाइट हाउसमा प्रवेशसँगै अमेरिकी विदेश नीतिमा परिवर्तन हुने संकेत हो। यसअघि ट्रम्पले पानामा नहर अमेरिकाको पनि महत्त्वपूर्ण राष्ट्रिय सम्पत्ति भएको बताएका थिए। यदि ढुवानी दरहरू घटाइएन भने पानामा नहर हामीलाई छिटो र कुनै शर्त बिना नै फिर्ता गर्न माग गर्दछौँ, ट्रम्पले भनेका थिए। यो पानामा गणतन्त्रको साँघुरो घाँटी मार्फत एटलान्टिक र प्रशान्त महासागर जोड्ने मानव निर्मित नहर हो। नहर निर्माणपछि अमेरिकाको पूर्वी र पश्चिमी तटबीचको दूरी करिब 12,875 किलोमिटर कम भएको छ। नहरबाट वर्षेनी करिब 14,000 पानी जहाज आवत जावत गर्छन्। नहर पार गर्न पानी जहाजलाई 8 देखि 10 घण्टा लाग्छ। 82 किलोमिटर लामो नहर वर्षौं लगाएर निर्माण गरिएको थियो। नहर निर्माणको जिम्मा लिएको फ्रान्सेली कम्पनीले 1882को जनवरीमा काम सुरु गरेको थियो, तर सोचेअनुसार कामको प्रगति नभएपछि 1904 मेमा अमेरिकाले काम थालेको थियो। सन् 1914 अगस्त 15मा खुल्ला गरिएको नहर अमेरिकाले सन् 1999 डिसेम्बर 31मा पानामालाई हस्तान्तरण गरेको थियो। अमेरिकी राष्ट्रपति जिम्मी कार्टर र पानामाका जर्नल ओमर टोरियोबीच 1977मा भएको सम्झौता अनुसार अमेरिकाले नहर हस्तान्तरण गरेको थियो। नहर निर्माणका क्रममा 25,600 कामदारको ज्यान गएको थियो। तीमध्ये अधिकांशको मलेरिया र ज्वरोका कारण मृत्यु भएको थियो। जापानी अटो निर्माता कम्पनी होन्डा र निसानले गाभिने घोषणा गरेका छन्। यी दुई कम्पनी गाभिएपछि बन्ने कम्पनी विश्वको ठूलो अटो निर्माता बन्नेछ। विश्वभर खनिज इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारी साधनले विस्थापित गर्ने नीति बढ्दै गएको समयमा जापानको दोस्रो र तेस्रो ठूलो कार निर्माता गाभिन लागेका हुन्। सोमबार दुई कम्पनीले मर्जर सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका छन्। निसानको एलायन्स मेम्बर मित्सुबिसीले पनि आफ्नो व्यवसायलाई मर्जरपछि बन्ने कम्पनीमा विलय गराउन सहमति जनाएको छ। नयाँ कम्पनी अन्तर्गत होन्डा र निसानले आफ्नो सञ्चालन एकीकरण गर्ने होन्डाका प्रेसिडेन्ट तोशिहिरो माइबाले भनेका छन्। नयाँ व्यवस्थापनको नेतृत्व सुरुमा होन्डाले गर्नेछ। कम्पनीले दुवै कम्पनीको सिद्धान्त र ब्रान्डलाई आत्मसात गर्ने बताइएको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले 5 गलत टिप्स जुन अपनाउँदा तौल घट्ने होइन बढ्न सक्छ, ती कुराहरू कुन कुन हुन् यो सम्बन्धी जानकारी लिएर आएका छौँ। धेरै मानिस ओजन कम गर्ने हतारमा कुनै पनि भ्रामक जानकारी वा सल्लाहको भर पर्छन्। कतिपय मानिस तौल घटाउन किटो डाइट, लो कार्बोहाइड्रेट गर्छन्। कसैले भने तौल कम गर्ने चक्करमा खाना नै छोड्छन्। के साँच्चै यी विधि मार्फत तौल कम हुन्छ त? हिजो आज सामाजिक सञ्जाल र तौल घटाउने हजारौं तरिका छन्, तर यीमध्ये प्रत्येक विधि सबैका लागि सही नहुन सक्छ। केही विधिहरू स्वास्थ्यका लागि हानिकारक पनि हुन सक्छ। त्यसैले कुनै पनि नयाँ आहार र व्यायाम दिनचर्या सुरु गर्नु अघि विशेषज्ञको सल्लाह लिनु राम्रो हुन्छ। तौल घटाउन कुनै सर्टकट र सजिलो तरिका हुँदैन। विज्ञानका अनुसार तौल घटाउन हाम्रो शरीरको प्रकार, स्वास्थ्य अवस्था, उमेर र अन्य धेरै कुरालाई ध्यानमा राखेर आहार र व्यायाम दिनचर्या पालना गर्नुपर्छ। यदि सर्टकट मार्फत तौल घटाउने उपाय गरियो भने तौल घट्नुको साटो बढ्न सक्छ। सबैभन्दा पहिलो कार्बोहाइड्रेट पूर्ण रूपमा त्याग्नुपर्छ। तौल कम गर्न कार्बोहाइड्रेटलाई पूर्ण रूपमा त्याग्नुपर्छ भन्ने एउटा गलत धारणा धेरैमा हुन्छ, तर यो धारणा गलत हो। तौल कम गर्न कार्बोहाइड्रेट खान छोड्नु पर्दैन, कम गरे हुन्छ। सामान्य कार्बोहाइड्रेट मैदाबाट बनेको खानेकुरा, विशेष गरी जङ्क फुड, फास्ट फुड खानेकुरा कम खानुपर्छ। आहारमा सम्पूर्ण अन्न, फलफुल र तरकारी जस्ता जटिल कार्बोहाइड्रेट समावेश गर्नुपर्छ। त्यस्तै तौल घटाउन मात्र व्यायाम गर्नुपर्छ। तौल घटाउन व्यायाम र आहार दुवै महत्त्वपूर्ण हुन्छ। यी दुई एकअर्काका पूरक हुन्। यदि केवल व्यायाममा ध्यान केन्द्रित गरेर तौल कम गर्छु भनेर सोचिन्छ र आहारमा नियन्त्रण गरिएन भने तौल घटाउन गाह्रो हुन्छ। व्यायाम मात्र गरेर तौल कम हुँदैन। त्यस्तै केवल क्यालोरी काउन्टमा ध्यान दिनुपर्छ। क्यालोरी काउन्ट तौल कम गर्नका लागि आवश्यक हुने एउटा पाटो हो, तर क्यालोरी कुन खानाबाट लिइरहेको छ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। तौल कम गर्न जङ्क फुडबाट टाढा रहनुपर्छ र पोषक तत्त्वले भरिपूर्ण आहार छनौट गर्नुपर्छ। त्यस्तै कडा डाइट प्लान अपनाउनुपर्छ। तौल घटाउने लक्ष्य एकदमै कम आहार खाएर हासिल गर्न सकिन्छ, तर त्यो लामो समयसम्म रहँदैन। एकदमै कम खाना खाएर तौल कम गरियो, तर पछि फेरि आफ्नो सामान्य खाने बानीमा फर्किएपछि पहिलेको भन्दा बढी बढ्न सक्छ। त्यसकारण सधैँभरि पालना गर्न सक्ने डाइट प्लान अपनाउनुपर्छ। त्यस्तै तौल कम गर्न सप्लिमेन्टको सेवन गर्नुपर्छ। वजन कम गर्न विभिन्न सप्लिमेन्टको प्रयोग गर्ने चलन पनि बढ्दो छ, तर कुनै पनि सप्लिमेन्ट सेवन गर्नुभन्दा अघि त्यसको बारेमा सम्पूर्ण जानकारी लिनुपर्छ। कुनै सप्लिमेन्ट महँगो त हुन्छन्, तर प्रभावकारी भने हुँदैनन्। त्यसैले पनि कुनै पनि सप्लिमेन्ट प्रयोग गर्नु अघि विशेषज्ञको सल्लाह लिनुपर्छ। तौल घटाउन धेरै उपायहरू छन्, तर सबै उपाय सबैका लागि उपयोगी नहुन सक्छ। सामान्यतया तौल घटाउन सन्तुलित आहार, नियमित व्यायाम र जीवनशैलीमा केही सकारात्मक परिवर्तन गर्नुपर्छ। कुनै पनि नयाँ आहार, व्यायाम वा दिनचर्या सुरु गर्नु अघि विशेषज्ञको परामर्श लिनु फाइदाजनक हुन्छ। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।